काम र वासनाको शक्तिले संसारका ठूला ठूला ज्ञानी र मुनिहरूको मत कतिबेला फेरिदिन्छ पत्तै हुँदैन। तर जब यो शक्तिले साक्षात् कालका पनि महाकाल ब्रह्माण्डकै सबैभन्दा ठूला महायोगी शिवको चित्त डगाउने दुस्साहस गर्छ, तब त्यसको परिणाम निकै भयानक र प्रलयकारी हुन्छ। देवताहरूको स्वार्थ र संसारको कल्याणका लागि कामदेवले महादेवको छातीमा आफ्नो मोहिनी बाण त प्रहार गरे, तर जब ती शान्त आशुतोषको तेस्रो आँखा खुल्यो तब कस्तो हाहाकार मचियो त। तपाईको आफ्नो आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 26औं भागमा आज हामी शिव महापुराणको त्यो सबैभन्दा विनाशकारी र करुणा इतिहास सुन्नेछौँ, जसले हाम्रो आङ जिरिङ्ग बनाइदिनेछ। आउनुहोस्, एकाग्र चित्त भएर श्रवण गरौँ यो पावन प्रसङ्गको कथा। सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, जब माता पार्वती महादेवको पूजाका लागि फुलको माला हातमा लिएर नजिकै पुग्नुभयो, ठिक त्यही समयलाई उत्तम ठानेर झाडीको पछाडि लुकेका कामदेवले आफ्नो धनुषमा पुष्पबाण अथवा प्रेम बाण चढाएर महादेवको छातीलाई ताकेर प्रहार गरिदिए। त्यो मायावी बाण महादेवको हृदयमा लाग्ने बित्तिकै कैयौँ वर्षदेखि अचल रहनुभएको महायोगी शिवको समाधि अचानक भङ्ग भयो। उहाँको मनमा एक पलका लागि अनौठो चञ्चलता जाग्यो। उहाँले आफ्ना आँखाहरू खोल्नुभयो र अगाडि उभिनुभएकी परम सुन्दरी पार्वतीलाई देख्नुभयो। उहाँले सोच्नुभयो, म त जितेन्द्रिय, इन्द्रियहरूलाई जित्ने वैरागी हुँ, मेरो मनमा आज कसरी यो विकार आयो? महादेवले आफ्नो ध्यान चारैतिर सोझ्याउनुभयो र उहाँको नजर झाडीको पछाडि लुकेर धनुष समातिरहेका कामदेवमाथि पर्यो। महादेवले बुझ्नुभयो कि यो सब कामदेवको दुस्साहस र षड्यन्त्र थियो। आफ्नो योग साधना र नियममा बाधा पुर्याएको देखेर महादेवको क्रोधको सीमा रहेन। उहाँको त्यो कपुर जस्तो गोरो अनुहार रिसले जलिरहेको कोइला जस्तै रातो भयो र सोही क्षण उहाँको निधारको बीचमा रहेको तेस्रो नेत्र त्रिनेत्र भयानक गर्जनका साथ खुल्यो। त्यो तेस्रो आँखा खुल्ने बित्तिकै त्यसबाट साक्षात् प्रलयको आगो जस्तै भयानक र विनाशकारी ज्वाला निस्कियो। कामदेवले त्यहाँबाट भाग्ने प्रयास समेत गर्न पाएनन्। पुरै देवलोक र धरतीले हेर्दा हेर्दै महादेवको त्यो क्रोधाग्निले कामदेवलाई क्षणभरमै जलाएर खरानीको थुप्रोमा परिणत गरिदियो। अब कामदेवको यो दुर्दशा देखेर आकाशमा देवताहरू थरथर काप्न थाले। माता पार्वती पनि महादेवको त्यो भयानक र रौद्र रूप देखेर डराउनुभयो र आफ्नो सैन्य टोलीसहित तुरुन्तै त्यहाँबाट कैलाशतर्फ वा आफ्नो घरतर्फ प्रस्थान गर्नुभयो। महादेव पनि आफ्नो ध्यानमा बाधा पुगेको भन्दै सोही क्षण त्यो आश्रम छोडेर अन्तै जानुभयो। जब कामदेवकी पत्नी रतिले आफ्ना पतिको यो दुःखद अन्त्य देखिन्, तब उनको संसार नै उजाडियो। उनी त्यो खरानीको थुप्रोमा लड्दै आफ्नो कपाल उखेल्दै र छाती पिट्दै रोएर विलाप गर्न थालिन्। उनको त्यो करुणा रोदन सुनेर जङ्गलका पशुपक्षीहरूका आँखाहरू पनि आँसुले भरिए। रतिले रुँदै महादेवको अगाडि पुगेर प्रार्थना गरिन्, हे भोलेनाथ, हे महादेव, मेरा पतिले त केवल देवताहरूको कार्यका लागि यो हठ गरेका हुन्। यसमा उहाँको आफ्नो कुनै स्वार्थ थिएन। म अनाथ भएँ, कृपया मलाई पनि मेरो पतिसँगै जलाइदिनुहोस् वा मेरा पतिलाई पुनर्जीवित गरिदिनुहोस्। रतिको त्यो निष्कपट प्रेम र करुणा विलाप देखेर ती आशुतोषको मन फेरि पग्लियो। महादेवले करुणापूर्वक भन्नुभयो, हे रति, तिम्रा पतिले मेरो नियम तोडेकाले उनको यो भौतिक शरीर त नष्ट भयो र अबदेखि उनी संसारमा अनङ्ग अर्थात् शरीरविहीन रूपमा जीवित रहनेछन् र हरेक जीवको मनमा निवास गर्नेछन्। जब द्वापर युगमा भगवान विष्णुले कृष्णका रूपमा अवतार लिनुहुनेछ, तब तिम्रा पति कृष्णको छोरा प्रद्युम्नका रूपमा जन्म लिनेछन् र तिमीले उनलाई पुनः पतिको रूपमा पाउनेछौ। त्यतिन्जेल तिमी सुरक्षित रह। महादेवको यो वाणी सुनेपछि रतिको मनमा थोरै शान्ति त मिल्यो। हे प्यारा श्रोतावृन्द, विचार गर्नुहोस् त, कामदेव त जलिसके र महादेव पनि आश्रम छोडेर जानुभयो। देवताहरूको त्यो योजना पूर्ण रूपमा असफल भयो जस्तो देखियो। तर यो कथाले सिकाउँछ कि ईश्वरलाई पाउनका लागि कुनै पनि वासना वा बाहिरी दबावले काम गर्दैन। महादेवलाई जित्नका लागि त केवल निष्कपट र निश्चल भक्ति मात्र चाहिन्छ, जुन माता पार्वतीको भित्र लुकेको थियो। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो कामदेवको खरानीको थुप्रो र रतिको त्यो आँसु झर्ने विलापलाई, जसले संसारलाई वासनाभन्दा माथि उठ्न प्रेरणा दिन्छ। कामदेव त रहेनन् र महादेव पनि अन्तै जानुभयो। अब एक्ली हुनुभएकी माता पार्वतीले महादेवलाई पतिको रूपमा पाउनका लागि कुन यस्तो कठोर र आँसु झार्ने पञ्चाग्नि तपस्या सुरु गर्नुभयो, जसले सतीको भन्दा पनि कडा परीक्षा लियो। र पार्वतीको त्यो रूप देखेर राजा हिमाचलको मन कसरी रोयो। यो मुटु छुने र प्रेरणादायक महागाथा हामी अर्को भाग 27 मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिटमा सधैँ साथ दिइरहनु भएकोमा हृदयदेखि नै आभारी छु। ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।